दर्शकवृन्द, हामी अत्यन्तै दुखद र आक्रोशित मुडमा छौँ कि सरकारले सञ्चार माध्यम सामाजिक सञ्जालको घाँटी रेट्यो, अनागमा बन्द गर्यो र जनतालाई हेर्ने, सुन्ने, बोल्ने अधिकारबाट कुण्ठित पार्यो। त्यो कुत्सित मनसायले ल्याएको सरकारको यो निर्देशन विरुद्ध जनता सडकमा आयो। जेनजी ग्रुप जो 13 देखि 28 वर्षसम्मको भाइ बहिनीहरूको ग्रुप थियो, त्यो ग्रुपले अन्याय, अत्याचार र यो निरङ्कुशताको विरुद्ध शङ्खघोष गर्यो, आन्दोलन गर्यो र उनीहरूको स्वतःस्फूर्त आन्दोलनमा खड्ग ओलीको यो सरकारले बर्बरतापूर्वक, निरङ्कुशतापूर्वक जुन किसिमले आक्रमण गरेको छ, जुन किसिमले दमन गरेको छ, 5 जना कलिला युवाहरूको ज्यान लिएको छ। खड्ग ओलीलाई यो धरतीमा बाँच्ने अधिकार पनि छैन। खड्ग ओलीले सरकारको जुन यो निर्मम बर्बर राज्य आतंक गरेका छन्, यसको विरुद्धमा मलाई लाग्छ अब जनता चुप लागेर बस्नेवाला छैनन्। हामीले यो कार्यक्रम तयार पार्दासम्म 5 जनाको रगत खाइसकेको छ खड्ग ओलीको सरकारले। अब यो खड्ग ओलीको सरकार बोक्नुपर्ने जनतालाई कर बाध्यता केही छैन, देश जुरुक्कै उठेको छ। आन्दोलनमा सरिक भएर, सहभागी भएर प्रत्यक्ष देखेर आउनुभएका बोधराज न्यौपाने आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। हामी अत्यन्तै आक्रोशित मुडमा छौँ, अत्यन्तै आवेगमा छौँ। हाम्रो नेपाली दाजुभाइको रगतमा होली खेलेको छ यो सरकारले। हामी यसको विरुद्ध खरो उत्रिनेछौँ र जे गरे पनि हामी पछाडि हट्नेवाला छैनौँ। आजको चुरो कुरोको चुरो बहसमा म आन्दोलनमा सरिक भएर आउनुभएका बोधराज न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
खड्ग ओली सरकारले हाम्रो सुन्ने, बोल्ने, लेख्ने, हेर्ने सबै अधिकार त खोस्यो खोस्यो, त्यसमाथि नेपाली युवाहरू जो 13 देखि 28 वर्षभित्रका युवाहरू स्वतःस्फूर्त सडकमा आएका थिए, तिनीहरूको रगतमा होली खेल्न थाल्यो। तपाईँ र मैले कुराकानी गर्दा 5 जनाको रगतमा होली खेलेको छ खड्ग ओली सरकार। अब पनि हामी चुप लागेर बस्ने हो अथवा खड्ग ओलीको सरकारका विरुद्धमा शङ्खघोष गर्ने हो, के लाग्छ यहाँलाई? यहाँ त प्रत्यक्ष देखेर आउनु भएको छ।
पहिलो कुरो, आज 2051 सालको पितृपक्षको श्राद्ध गर्ने दिन। आज यो श्राद्धको प्रसाद स्वरूप पहिला खड्गेगिरी र त्यो पृथ्वी सुब्बा भन्ने जिब्रो थुक्नेलाई आज दिवंगत भएका भाइ बहिनीहरूको एक दुनो पिसाब, एक दुनो दिशा र एक दुनो रगतको सगुन पहिला टक्राउँछु खड्गेगिरीलाई। यसलाई त्यो सगुन खुवाएर मात्र म अगाडि बढ्छु। यहाँ विद्यार्थीहरूको, यहाँ जनताको आक्रोश आइसकेपछि हिजो उसले यो केसबाट ब्याक हट्न त्यसलाई गाह्रो थियो। यसले त्यो गुठी विधेयकमा विभिन्न समयमा नेपाली काङ्ग्रेसको गभर्नर नियुक्ति गर्ने सवालमा यो पछि हट्न मिल्थ्यो, यसले जनताको आक्रोशमा पछाडि हट्न मिल्दैन थियो। सदनमा विधेयक थिएन, विधेयक पास भइसकेपछि कानुन यस्तो बन्यो, हाम्रो देशको कानुन संसदले पास गरेपछि यो कानुन बमोजिम हजुर आउनुहोस् भनेर कूटनैतिक रूपमा पठाएको भएदेखि देशको विधान त गइसके पछाडि उनीहरू पनि विधिवत तरिकाले आउँथे नि त। भने हतासो आफ्ना कर्तुतहरू लुकाउनका निम्ति चिटकरोबाट छेस्किनबाट यो प्रोग्राम लिएर आएर जनताको आवाज, बुलन्द आवाज रोक्न थाल्यो। ऊ सुध्रिने प्रयत्न गरेन, गिरिबन्धुको जग्गा जसरी नै पास गरिदिन्छु भनेर के भूमि विधेयक बोकेर आयो। हिजोको दिन सरकारबाट बाहिरिन पर्ने कन्डिसन भएर ब्याक भएको फिर्ता लिएको विधेयक अहिले जबरजस्ती बोकेर आयो हो, त्यो पनि अस्ति पास गर्न सकेन। यो खड्गेलाई, यो अजम्बरी, यो अपुत्रोलाई, यो कालोमाथिको, यो काँचो पिचासलाई यो कुर्सी किन पारे प्यारो? यो 5 महिना टिक्दैन यो पिठे। यो पिठेलाई 5 महिना 5जना बच्चाको ज्यान कसरी लियो? हट्याएबाट 5 महिना जान सक्छ यो पद गयो भने। आजको दिन सर्वाधिक रूपमा दुर्गन्धित व्यक्तिको रूपमा प्रस्तुत भयो खड्गे। यो कुकुर प्रधानमन्त्री त होइन, कुकुर यो हड्डी कहिले खान्छ चाहिँ त आइज एयरपोर्ट त भोलि बिहान यसलाई अस्तु खान आमन्त्रण गर्छु म। पशुपति आर्यघाटमा बच्चाहरूको अस्तु खान खड्गेगिरी लगायतको क्याबिनेटलाई हो चुने निम्तो तिमीहरू अस्तु खान आइदेऊ।
दुनियाँका छोराछोरी हेर्नुहोस् आज।
यो 50 वर्षको अबको देशको लागि चाहिने मान्छे मार्ने, यो 5 महिना नटिक्नेले त्यसको लागि 5 महिना नि देश खाँचो छैन।
होइन, चरा मारे जस्तो जनताका छोराछोरी मार्ने प्रधानमन्त्री हो, त्यसलाई किन चाहियो?
एक दोस्रो, यो कुकुरले होइन प्रधानमन्त्री नबनाऊ, यो कुकुरले 12 बजेर कर्फ्यूको आदेश जारी गर्नु बेला राजीनामाको आदेश घोषणा गरे भए के हुन्थ्यो?
हाम्रो त जिउमा ढकमक्क काँडा फुलिसक्यो सर,
यो कुकुर जिउँदो चाहिएको थियो त हामीलाई? देश र जनताको लागि हितकारी हो र यो? दिनानुदिन गनाउँदै गएर कति प्रस्फुटन पछाडि देशव्यापी रूपमा 28 वर्ष राजनीति नबुझेको मान्छेलाई कति हेजिटेसन भइसकेको पात्र रहेछ यो। प्रधानमन्त्री त लायक छैन, कुकुर त लायक छ। यो प्रधानमन्त्री लायक नभएको कुकुरको समयको लागि लायक व्यक्ति योले घृणात्मक काम गरेको थिएन भने आज 60 लाख विद्यार्थी कसरी बजा सडकमा आयो? कहीँ छैन विद्यार्थी अहिले घरमा, न पोखरामा छ, न चितवनमा, न विराटनगरमा। त्यसै गरी तपाईँको झापामा त्यस्तै छ यसको होइन, त्यो के गोठालो बसिया गाउँमा, खड्गेको गोठालो बसिया गाउँमा त्यत्रै भिड छ अहिले।
देशैभरि उठेर यो
बानेश्वरमा कन्फरेन्स हल जब निषेधित क्षेत्र घेरा तोडिसके पछाडि प्रधानमन्त्रीको राजीनामा आयो भन्ने समाचार ब्रेकिङ न्युज आएको भए हो, युट्युब र फेसबुक फिर्ता लियो भन्ने समाचार आएको भए, फिर्ता गरेको भए त्यो आज अहिले 12 जना मान्छे न मर्थ्यो, न सदन संसदका त्यो रेलिङ भाँचिन्थे, न गेट तोडिन्थे, न जनता 5 जना मर्नु पर्थ्यो।
सामाजिक सञ्जाल बन्द फिर्ता गर्दै भए
यो अजम्बरी खातेलाई, यो खातेलाई राज्य दोहन गरेर बचाएको 18 करोड रुपियाँ खर्च गरेर त कुकुरको किर्नी किन फेरे है हामीले? यिनी नेताहरूतिर किर्नीबाट बाँचे होइन यो कुकुर? यसको किर्नी कहाँबाट आयो रे? किर्नी कहाँबाट आयो रे? गिरिबन्धु भ्रष्टाचारी, तैँले 1100 करोड घुस खाएर, 1100 करोड घुस खाएर फौजी लन्च गरे होइन? हो खड्गेले 1100 करोड, म भन्छु तपाईँलाई, घुस समातेर बुझ्ने हेर्ने बास्कोटा काभ्रेको 1100 करोड फौजी लन्च गराउन हो, साथी राखेको दिगम्बर झा हो, दिगम्बर झा होइन। अनि त्यसपछि गएर फौजी लन्च भयो, बुझेको खड्गे गिरीले हो। अख्तियारमा मुद्दा छ, सामाजिक सञ्जालले यो जानकारी हामीबाट लिएर आयो, अनि हामीले बोले होइन, हो हामी संलग्न हो।
पानी कतिको खान्छन्, किडनी कतिको फेरे, यो मुलुक कतिपटक लुटे।
फेर लुटो मुलुक। अनि तपाईँको त्यो शैतान निवास बनाउँदा, त्यो धरहरा बनाउँदा, त्यो प्रतिनिधि सभाको सिंहदरबारभित्रको भवन बनाउँदा समानान्तर सब 505 करोड रुपियाँ घुस खाएको कि होइन? ओ खड्गे, हो कि होइन? शैतान निवास तैँले बनाएको शैतान निवास छ नि, त्यो मुख्य पत्नी निवास यहाँ, त्यो निवास आधी पैसाले त्यही ठेकेदार राखेर, त्यही पसला गएर, त्यही रेटमा सामान किनेर, त्यस्तै घर बनाइदिन्छु म। 7 करोड लाग्छ एउटा घरलाई, त्यो पनि कसैलाई फोटो खिच्नु शुद्ध दिएको छैन, करोड जम्मै खेया लागेको, बाहिर मात्रै टिलिक्क कस्मेटिकले रङ्ग्याएको घर। यो कुकुरलाई अन्त्य तेरो यस्तै हुनुपर्ने थियो। म नेपाली जनताको छोराले प्रधानमन्त्रीको कुर्सीमा बसेको व्यक्तिलाई 50को एज कटेपछि मास्टरको जागिर खाएको मान्छेले तँलाई योभन्दा राम्रो उचित शब्द सम्बोधन गर्न पाएन भने पछाडि तेरा दिन कस्ता रहेछन्। ए डाडुमा पानी तताएर नि होइन, डाडुमा पिसाब तताएर डुबेर मरे खड्गे, तेरो उचित मुक्तिको मार्ग त्यो हो।
अब तपाईँ त स्वयं त्यही आन्दोलनमा सहभागी भएर आउनु भएको छ। टाई लगाएका ड्रेसमै छन्, 13 देखि 28 वर्षसम्मका छन्, जसलाई यो राजनीतिप्रति सरोकार छैन, देशको माया छ, माटोको माया छ। उनीहरूले यो प्रधानमन्त्री बनाउँला भन्नु छैन, मन्त्री बनाउँला भन्नु छैन, मेरो बाउ बनुन् भन्नु छैन, मेरो दाई बनुन् भन्ने छैन, देश बनोस् र हाम्रो भविष्य बनोस् भन्ने युवाहरूले गल्ती के गरेका थिए ल भन्नु त?
म सुन्नुहोस्, म जेन जेड भन्ने शब्द मैले थाहा पाएको आज तेस्रो कि चौथो दिन, त्यो पनि मैले शुक्रबारतिर दिएको अन्तर्वार्तामा, शनिबार प्रकाशित भएको ठाउँमा जेनजेडका युवाहरूले 23 गते काठमाडौँ घेर्दै होइन बोधराज नेउपानेको नि समर्थन छ भनेर लेख्दै, को के थाहा छैन, जेनजेड भने के थाहा छैन, मलाई मतलब थिएन। तपाईहरुले बोलाउनुहुन्थ्यो, उत्तर दिन्थ्यो, गइन्थ्यो होइन, समसामयिक कुराहरू सुनिन्थ्यो, त्यतिकै उभा थियो। अब त्यो सुने पछाडि मैले एआइजिपिटीलाई सोधेर त्यसको कुरो सुनेको आहा एक। दोस्रो, त्यस पछाडि मैले त्यो केटाहरूको उद्देश्य चाहिँ के भनेर सोधेको 10वटा एन्टी करप्सन, सामाजिक सञ्जाल बन्द गरेको खोल्न पर्ने होइन, हाम्रो दैनिक दिनचर्यालाई अप्ठ्यारो पार्न नहुने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ, यो व्यवस्थाले काम गर्दैन, रोजगारीको ग्यारेन्टी, शिक्षा स्वास्थ्यका यिनीहरूलाई कुराहरू राखेर 10वटा कुराहरू राखेको रहेछ। इभन उनीहरूले लिएर गएर राखेका ती 10वटा माग क्रिएसन हो, अनि आफ्नो क्यारेक्टर निर्माण, त्यसभित्र त यस्ता यस्ता कुराहरू पर्दो रहेछ। अनि देशको सामाजिक राजनैतिक, सामाजिक सोसल पोलिटिकल ज्ञान शुद्ध हासिल गर्ने यस्ता यस्ता एजेन्डा रहेछन्। अब मैले पहिला बोल्दै गरेका एजेन्डाहरू देश र जनताको लागि नै हो, तर मैले हुबहु स्वीकार्नुपर्छ यो जेनेरेसनको एजेन्डा। किन थाहा छ? मेरो लागि यो देश 15 वर्षको लागि खाँचो होला, खड्गेलाई 15 घन्टाको लागि खाँचो होला, तर यो जेनेरेसनको लागि कम्तीमा 55 वर्षको लागि यो देश खाँचो छ। उसको भविष्य हो नि हामीले गर्ने, हाम्रो भविष्य हो। अब मेरो भविष्य हेर्ने, मैले आज त मेरो नाति आज 7-8 महिनाको भयो, अब 5 महिना पछाडि छ नि, पुटु पुटु बोलेर 5वटा क्वेसनको सही सही आन्सर दियो भने नि मलाई त त्यो आन्सर सुन्दा वर्षीको बच्चाले 5वटा आन्सर ठिक ठिक दियो भने नि, ए फर के भयो भन्दा एप्पल, टी फर के टी, सी फर के क्याट, डी फर के डग र हो, अनि के फर के भन्दाखेरि खड्गे भनिदियो भने मलाई लोकसेवा आयोग पास गरे जस्तो हुन्छ। म त त्यो जेनेरेसनको बोली फुट्दाखेरिको शब्द शब्दमा खुसी हुने मान्छे हो नि त। भविष्य कसको? त्यसको भविष्य अन्धकार बनाएर यसले चलाउनु पर्ने। ओ खड्गे खुरुको गएर त रिगल ढकाललाई होइन ज्यानमारलाई शुद्ध माफ गर्ने मान्छे छ, त्यसका गएर राजीनामा बुझाएर आइहाल, तँलाई नि माफ दिन्छ, ज्यानमारलाई त माफ दियो, त्यसलाई गएर राजीनामा लेखेर फर्केर आइज, तेरो औचित्य यो देशमा समाप्त भइसकेको छ। 5जना बच्चा मरेको हुनाले त्यो रगत खाइस्, तँलाई पेटभरि पुग्छ, तँलाई यहाँबाट बैतरणी नदीमा गएर पिसाब र पिठमा बग्नलाई पुग्ने रगत तँलाई पुग्यो, त्यही पोका बोकेर त बैतरणी जा।
5जनाको रगत त खाइसक्यो। तपाईँलाई लाग्छ कि त्यहाँ बल प्रयोग गर्नुपर्ने अवस्था थियो, लाठी प्रयोग गर्नुपर्ने, लाठीभन्दा माथि असुर ग्यास प्रयोग गर्नुपर्ने, असुर ग्यासभन्दा माथि कर्फ्यू लाउनु पर्ने, कर्फ्यूभन्दा माथि गोली हान्नुपर्ने त्यहाँ आवश्यक थियो?
सुन्नुहोस्, सुन्नु, ल सुन्नु, मसँगै छु, मलाई त्यो होइन, युवाको आक्रोशसहित आइसके पछाडि राज्य संयन्त्रको पोर्टफोलियो, सुरक्षा घेराको कुरो र प्रतिनिधि सभा जल्ने नै भइसके पछाडि राज्य संयन्त्र संयम हुन पर्ने अवस्थाको संयमता भन्ने कुरो पहिला त्यतिको मान्छे घाइते भएका थिएनन्, त्यत्रो ठुलो चोट लागेको नि थिएन।
तपाईँ ती हुनुहुन्थ्यो नि, थियो।
निषेधित क्षेत्र तोड्दासम्म विद्यार्थीहरूमाथि प्रहरीले संयमता अपनाएको मैले देखेको छु होइन। त्यसरी निषेधित क्षेत्र तोडेर त्यत्रो जनमास आइसकेपछि तत्कालै ब्रेकिङ न्युजमा यो सामाजिक सञ्जाल त खोल भन्न पाइन्थ्यो नि, स्विच अन गर्नु होइन। अनि खड्गेले छोडिदिए, म राधिका घरमा गएर बस्छु भन्न सक्थ्यो नि, त्यसका मुखमा खाँडो झाकिनु पर्थ्यो नि त्यो। अनि जनता छोराहरू आन्दोलन संयम हुँदैन थियो,
यति बेलासम्म 5जनाको ज्यान गइसक्यो, देशका भविष्य, देशका कर्णधारहरूको।
गइसक्यो होइन। अब त खड्गे पनि गयो, अब त तिमीहरूको खड्गेलाई या अरू को को सुन्ने छौ, खड्गेलाई बाँकी राख्यौ भने भोलि र पर्सिमा तिमीहरू सबै कुम्ला बाँध, कुम्ला, त्यो विद्यार्थीले छोड्नेवाला छैन। र म आह्वान गर्छु सबै विद्यार्थीहरूलाई, काठमाडौँमा बसेको काङ्ग्रेस एमालेको नेता चिन्छौ भने जसको घरमा बसेको छ, जसको कोठा बसेको छ, नमार गोद, यिनीहरूको शक्ति त्यही हो, नमार गोद। अब लखेट, युवाहरूले लखेट, किनभने यिनीहरूको धकधकी त्यही हो, गाउँ गाउँबाट वडाध्यक्षलाई कुट्छन् जम्मैले, हो कुट्छन्। कसको कारणले? अब अहिले निर्दोष जनता मर्छ, एमाले र काङ्ग्रेस भएकै कारणले, एमाले र काङ्ग्रेसले पदीय जिम्मेवारी दिएकै कारणले नेता त्यही भनेर गाउँकोले चिनिया छ, ठोक्दैन। अब काङ्ग्रेस शेरचन्द ओलीको जुनसुकै मान्छे भेटे पनि जनता छोराले पड्काए हुन्छ, यो व्यवस्था राख्नु छैन। तिनलाई गाउँ गाउँबाट खेद, गाउँ गाउँबाट खेद, बस्ती बस्तीबाट खेद, भाडामा काठमाडौँ बसेको छ भने कोठा कोठाबाट खेद, खेद, साथ छ हाम्रो।
अब यस्तो भयो क्या सर, जस्तो आन्दोलन भयो नि, सरकारले दर्ता गर, सामाजिक सञ्जाल दर्ता गर, फेसबुक दर्ता हुन आऊ, युट्युब दर्ता हुन आऊ भन्दा उनीहरूले पनि नमान्दाखेरि अलिकति तिनीहरूले के हो खास
त्यो होइन, त्यस्तो हुँदैन, त्यो होइन। यो यस्ता फटाहरूको कुरो सुन्या तपाईँले? त्यो जिब्रो थुत्न पर्ने त्यो अर्को छ नि पाङ्ग्रे कुकुर, पाङ्ग्रे कुकुर, त्यो जिब्रो थुत्नुपर्छ भन्ने पाङ्ग्रे कुकुर, त्यो पाङ्ग्रे कुकुरले उयो सदना, म तपाईँलाई यतिको शब्द त आज गाली गर्न पर्छ नि, 5 जना मरेका छन् होइन, उसै त मैले गाली गरेरै बस्या हो, दसैँसँग गाली गर्छु नि भनेको छु।
आइजीको जिब्रो थुन्नुपर्छ भन्ने
तपाईँको सदना विधेयक थियो, उसलाई अप्ठ्यारो परेको थियो, सदनको विधेयक 2/3 भन्दा बढी सरकारमा यिनीहरूको बहुमत लिएर बसिया छ। अहिले धारा 100को धारा 2 बमोजिम मलाई अविश्वास कहाँ घट्या छ? मलाई त दुईटा दलले दिँदाखेरि बहुमत छ भनेर बस्या होइन यो हो।
हो,
त्यसरी बस्या मान्छेले त्यहाँबाट विधेयक पास भइसके पछाडि अनि सम्बन्धित कम्पनीहरूलाई हाम्रो कानुन यो किसिमको बनो, तपाईँहरूको बिजनेसमा हामीलाई बाधा अड्काउ गराउनु छैन, हाम्रो कानुन बमोजिम तपाईँहरू पनि एडजस्ट भइदिनुहोस् है भनेर विनम्रतापूर्वक आग्रह गरेका थियो भने प्रतिनिधि सभाको सदनबाट पास भएर आएको विधेयक अन्तर्गत उनीहरूले हिजो करको कार्यालयमा दर्ता भएर कर तिर्या छैन, पैसा तिर्या चाहिँ छैन। अनि अहिले 3 करोड रुपियाँ पैसा विज्ञापनबाट कमाउँछ अरे युट्युबले, होइन, सामाजिक सञ्जाल मेटाले, र 20 करोड के 20 अरब 3 अरब रुपियाँ नेपालबाट कमाउँदो रहेछ, 20 अरब रुपियाँ पैसा तपाईँ हामीलाई दिएको रहेछ। हेर्नुहोस्, आज यो खाते खड्गेले रोजगारी सिर्जना गर्न सकेन, घुस खाएर फौजी लन्च गरो, दुर्भाग्यपूर्ण क्यामेरा लगाएर हामीले युट्युब, तपाईँले मलाई तपाईँले टेलिफोन गरेर बोलाएको होइन, मलाई तपाईँले हायर गरेको छ त छैन नि, होइन।
हो, छैन,
ल हायरै गरे कोही मान्छे होला, हायरै गरे भए पनि हायर फाइदा हुने गरी हायर गरे होला, लिएर आएर यी अभिव्यक्तिहरू पस्किएर त्यो लिएर गएर सामाजिक सञ्जालमा हालिदिएर दिनभरि काम गरेर आएको व्यक्तिले बेलुका यसो मोबाइल चलाउँदाखेरि 1 भ्युज 2 भ्युज गरेर 5000 र 7000 भ्युज गएर $7 र $8 जम्मा गरेर त्यो पैसा खाता हाल्या दिन 6% कर, 13% भ्याट गरेर 19% पैसा काटेर राज्यले लिएर तपाईँलाई तलब हालिदिएको। तपाईँको कमाइ यसले दिए कमाइ हो,
होइन, यसको कुनै दायित्व छैन।
युट्युबले हालिदिए होइन, यसको दायित्व छ।
यसलाई मैले ट्याक्स तिरिरहेको छु प्रत्येक,
यसलाई तपाईँलाई क्यामेरामा छुट दिएको छ कि किन्दा,
बरु कष्ट।
तपाईँको क्यामेरा चलाउन ट्रेनिङ दियो कि यसले, तपाईँको क्यामेरा किन्दा दिन ऋण दियो कि यसले, सबै लगानी गरेर यो कोठालाई भाडामा लिएर यही देशमा अनि जनताका आवाजहरू के जम्मा गरेर बेचेर बिग्या दिन अर्को जनताले चित्त बुझ्ने गरी हेरिदिएमा पैसा आए पछाडि स्टाफ पनि पाल्नु भएको छ, बिग्रिँदा क्यामेरा बनाउनु पर्ने छ, 40% भन्सार 13% भ्याट गरेर तपाईँले किन्या, यी सबै कुराहरू गरेर आज हजारौँ जनताले लाखौँ लाख लगानी गरेर अनि युट्युबसँग कमाएर रोजीरोटीले परिवार पाले मान्छेलाई दसैँका मुखा भुक लातले अनि ए खड्के, ओ खड्के कुकुर, याद छ तँलाई? त्यो तँलाई पो 1100 करोड फौजीमा खाएको पैसा छ, दसैँ मान्न पुग्छ। त कुकुरको पो 18 करोडमा किर्नी बेरेको छ। गाउँले छोराको यही पैसाले लिएर गएर ग्यास्ट्रिकको औषधि किन्न पर्ने छ। के अर्थ छ खड्के?
हामीले के अपराध गर्यौँ? बोल्दा पनि गला अवरुद्ध हुने भयो क्या तपाईँले भन्दाखेरि।
यही शब्द सुन्नुहोस्, यसलाई गाली गरे सुन्नुहोस्, हदभन्दा बाहिर गएर गाली गरेर सामाजिक सञ्जाल बन्द गर्न पर्या।
हामीले अपराध के गर्यौँ? ट्याक्स तिरेका छौँ, दर्ता गरेका छौँ।
मैले अहिले गाली गरे जम्मै सुन खड्के, तैँले राम्रो काम गरिदिएको थियो भने नि मैले यति गाली गरेर बाहिर निस्किँदाखेरि मलाई बजारमा 20 जना मान्छेले मेरो मुखा ठुक्क देशको कार्यकारी प्रमुख जस्तो मान्छेलाई माननीय प्रधानमन्त्रीज्यूलाई के शब्द प्रयोग गरे भनेर थुक्थे थुक्थे, तैँले शब्द काम गरेको थियो भने आज आइज यो भिडियो बाहिर गइसके पछाडि टिकटक बन्छ, तर म सँगै बजारमा हिँडौँ, तँलाई थुक्छन्, मलाई नमस्कार गर्छन्। कस्तो दिन लिएर आइस है खड्गे, कस्तो दिन लिएर आइस, कुन व्यवस्था लिएर आएको रहेछस्, कहाँ राज गरेर रहेछस् है खड्गे? ल भन भन मलाई भन, ल हिँडौँ, तर म दुईजना हिँडौँ, तँलाई थुक्छन्, मलाई वाह तपाईँले बोल्नुभयो भन्छन्। यति घटिया शब्द मैले बोलेँ नि, मलाई आत्मग्लानी छ, आत्मग्लानी छ। मेरो मुखको सबै सिद्धियो बाबै, सिद्धियो। भोलि म तैँ जस्तै सभासद मात्रै भयो भने नि आर्काइभबाट झिकेर लिएर आएर प्रधानमन्त्रीलाई यति मुख छोड्थ्यो भनेर यही भिडियो देखाइदिन्छन् मान्छेले, देखाइदिँदैन? त्यो दिन मलाई लाजले मुख लुकाउनु आउँदैन, थाहा पाइ पाइ तँलाई गाली गरे है खड्गे मैले। ल भन त, भन, ज्ञान नभएर भने मैले? खड्गे भोलि यही पाराले गयो भने जनताले भोट हाल्यो भने सांसद हुन्छु। रवि लामिछानेको सहकारी ठग्या भने जस्तो आर्काइभमा खोज, तँलाई गाली गरे शब्दले मलाई पत्ता साफ बनाउन पुग्छ, त्यति ज्ञान छ मलाई, मैले त्यति छोडेको छु मुख तँलाई।
अब तपाईँले यो मुख छोडिरहँदा खड्ग ओलीले हिजो गोदावरीको एमालेको विधान अधिवेशनमा बोले पनि त सुन्नुभयो होला नि, मलाई जति हेप्ने हो हेप, जति गाली गर्ने हो गर, तर राष्ट्रलाई हेपेको म सहन सक्दैन। जब युट्युब र मेटाले राष्ट्रलाई हेप्यो नि, म सहन सक्दैन।
ठुक्क कुकुर,
जेनजी हो कि फेन्जी हो भनेर जेनजीलाई गाली गर्न भ्याए।
ठुक्क कुकुर,
हेर्नु त,
ठुक्क कुकुर, ठुक्क कुकुर। तैँले राष्ट्रलाई माया गरे, 5जना मान्छे मर्दाखेरि तैँले राष्ट्रलाई कति माया गरिस् है खड्गे? तैँले आज 12:39 राजीनामा दिएको थियो भने नि आज 5जना युवा सकुशल रहन्थे यहाँ।
बाँच्थे।
राष्ट्रवाद त्यहाँ छ, जेनेरेसन त्यो हो, देश त्यसलाई खाँचो छ। तँलाई त 300 किलो दाउराको खाँचो होइन, म किनिदिन्छु। तँलाई कति चाहिन्छ तँलाई? ल 400 किलो, कपुर 7वटा नभए तँलाई त्यो 7000 तिर्ने, त्यही रडा जलाउने। तँलाई केलाई चाहियो देश? ओ खड्गे, तँलाई चाहिन्छ देश? देश चाहिनेलाई किन मारिस्? देश त्यसलाई हो, तँलाई होइन नि खड्गे।
खड्ग ओलीको ठेक्का हो, पेवा हो देश, जे मन लाग्छ त्यही गर्ने
यो कुकुरको कुरै नगर्नु। अब यसलाई क्वेसन नसुन, भोलिदेखि यो कुकुरको नाम पनि लिन्न म।
होइन। विधान अधिवेशनमा जाँदा उनको मन्त्रीले मान्छे हान्यो, सामान्य हो, राजनीति गर्यौँ, त्यस्तो त भइरहेको छ भनेर बोले। हेर्नु, यही हो, उपचार गर्नु पर्दैन बच्चीको।
तपाईँले यो वैधानिक सामन्तवाद भने होइन मैले, सामन्तीले जे गरे नि हुने होइन, खड्गे सामन्ती हो, वैधानिक सामन्ती हो यो,
यति बेलासम्म पनि सरकार कान सुने नसुने झैँ छ। प्रमुख जिल्ला अधिकारी कर्फ्यू लगाइरहेछन्, गोली हान्न आदेश दिइरहेछन्, खड्ग ओलीकै निर्देशन होला। सेना गएको छ, सशस्त्र प्रहरी गएको छ, जनपद गएको छ, हाम्रा भाइ बहिनीहरूले टेरिराखेका छैनन्, मानिराखेका छैनन्, सहोदर साथी अगाडि ढलिराखेका छ, मानेका छैनन्। कहाँ गएर टुङ्गिन्छ? कति मर्नुपर्ने हो? 500 जना मर्नुपर्ने हो? 50 जना मर्नुपर्ने हो?
पर्दैन। अब खड्गेलाई आजबाट बाई बाई खड्गे, तँलाई अब त बालकोट गएर बस्न बाबा, कम्तीमा मैले त्यसलाई मुख छोड्नु त पर्दैन बाबा, मलाई मुख छोड्नबाट जोगाइँदैन खड्गे। त घर गएर बसे पछाडि मलाई के कामले क्वेसन आउँदैन, मैले गाली गर्नु पर्दैन, मेरो मुखले धेरै गाली गरो, मेरो मुख जोगाइदे खड्गे, त गएर बस, राधिकाका घरमा गएर बसै खड्गे।
तपाईँले जसरी गाली गर्नुभएको छ, आक्रोश हो, हाम्रा बालबच्चा मरेका छन्, अगाडि रगत बगेको छ, बाबुआमालाई कस्तो भयो होला, हामीलाई यति पीडा छ। मलाई यो अन्तर्वार्ता गरिरहँदा भकानो छुट्या छ क्या, आँसु झर्ला जस्तो भएको छ।
दाहिने छातीमा फोक्सोमा अप्ठ्यारो समातेर लिएर आएकोलाई पानी दिन भ्याएन, पानी मेरो श्रीमतीको हातमा पानी थियो, पानी दिन भ्याएन।
कसरी हुर्काएको बच्चा हो तपाईँ अगाडि। सन्तान जन्माएकोलाई थाहा हुन्छ सर, सन्तानको पीडा।
त्यही अब यसका त टोइलेट खाएको यो त यहाँ सुन्नुहोस्, यो फटा त यो सन्तान बनाउने मिसिन मात्रै, यसले फेरि मिसिन, यो आफू त्यो खराबको त्यो जनि त्यो सिरी पहुँच खाएर रक्सी खाएर किडनी र लिङ्ग बिगारेर बसेका मान्छे यो।
भक्कानो छुट्या छ क्या, के गर्यो ती बच्चाहरूले?
माधव नेपालको बोलीलाई उद्धृत गर्ने भने यो शहीदको जार हो नि त यो, यसलाई के मतलब अर्का छोरा र छोरीको, यो अर्कालाई होइन, यसका सन्तान नहुने जम्मै नहुने त यो त्यो मान्छे मारेर आउने बित्तिकै त्यसले अपराध हो नि त त्यो।
फेरि सर म आँसु रोक्न नसक्ने अवस्थामा गएँ। तपाईँ र म कुराकानी गर्दा गर्दा फेरि 2 जना थपी 7 जना भइसक्यो सर।
7 जना भएछ।
कसरी सहन सकिन्छ?
ल आज अब धेरै पीडा नबोक्ने। ए खड्गे, तँलाई आज 16 श्राद्धको पहिलो दिन, त्यो आज मरेको जनताको एक टपरी पिसाब, एक टपरी दिशा र एक टपरी रगत सहितको सगुन टक्राएको छु, त्यो खाएर मात्रै राजीनामा दिए।
अनि आफूले लोकतन्त्रको पर्याय,
राजीनामा होइन, तर यसलाई त गएर तयार निकाल्नुपर्छ, तैँले राजीनामा दिनु पर्दैन, त्यो खाएर बिस्का अथवा के खानुपर्छ, घोटेर मर, जे गर्छस् गर।
यो लोकतन्त्रको पर्यायवाची भन्ने काङ्ग्रेस बोल्न पर्दैन सर।
त्यो कुकुर कस्तो, त्यो त सेरे कुकुरको कुरै नगर्नुहोस्, अर्को कुकुर हो त्यो।
शेरबहादुरले अहिलेसम्म समर्थन फिर्ता लिनु पर्दैन सरकारको, बोल्न पर्दैन।
कस्तो लिनु पर्छ, कस्तो लिनु नि त्यो।
भोलि 24 गते बिहान कार्य सम्पादन समितिको बैठक बोलायो।
अर्को यहाँ सुन्नुहोस्, यो भ्रष्टाचार विरोधी आन्दोलन, भ्रष्टाचारको नाइके गला राखेको छ त्यसले शरणार्थी राणा, भ्रष्टाचारको नाम त्यो त तपाईँले मार्नु हुँदैन, खुट्टा काटेर खुट्टा मात्रै पोल्नुपर्छ पशुपति लिएर गएर शेरचन्द्र ओलीको। अब सरकार ढलिहाल्यो भने प्रधानमन्त्री बनाउँदाखेरि जनताको लागि आह्वान, शेरचन्द्र ओलीको नाम आयो भने फाल्नुपर्छ, फाल्नुपर्छ।
यो छैटौँ पटक प्रधानमन्त्रीलाई कुर्ने शेरबहादुर देउवाले जनताको जोड्ने
खुट्टा काटेर खुट्टा मात्रै पोल्ने, यसको मार्नु हुँदैन मान्छे, त्यो सेरे भन्ने जन्तुको भ्रष्टाचारीको पति।
स्थिति यो भइसक्यो। भोलि बिहान 9 बजे कार्य सम्पादन समितिको बैठक बोलाएको छ, मान्छे मरेर सकिन लागिसक्यो, फिर्ता लिनु पर्दैन समर्थन, फिर्ता लिनु पर्दैन सामाजिक सञ्जाल।
ल अब छोडिदिनुहोस्, यिनलाई फालेर मात्रै युवा निक्लिन्छन्। अहिले कर्फ्यू लगाएर जोगिन लागेको यिनलाई केटाहरू कर्फ्यू लगाएको लगाइ गऱ्यो भने कोठा बसेको जो जो काङ्ग्रेस एमालेको कार्यकर्ता छ चिन्छौ तिमीहरूले, मुखिया हाल्नु, नचिन्नेले गएर मुखिया हुन थाल्नु। तिनीहरूलाई यहाँ बस्न असहज बनाऊ, गाउँ गाउँबाट असहज बनाऊ। माओवादीले सिकाएको बुद्धि लगाओ, ठोक्न थाले हुन्छ।
योभन्दा अगाडि म बढ्न नसक्ने स्थिति भयो सर, होइन?
एक तपाईँको एउटा कुरो याद गर्नु है, जेनुन एमाले, जेनुन काङ्ग्रेस जसले एक रुपियाँ पैसा नि खाएको छैन, पदीय दायित्वमा काम गर्दाखेरि अप्ठ्यारा परे मान्छे सम्भव भएसम्म तिनीहरूलाई जोगाऊ। भ्रष्टाचारमा लुप्त भएको हो, बिचौलियामा सेटिङ भएको, ठेक्कापट्टामा लुप्त भएको त्यस्तो मान्छे चाहिँ चिन्ने हो, यति चाहिँ गर। र यिनीहरूको शक्ति भनेको तिनै बिचौलिया हुन्। जेनुन मान्छेले यिनीहरूलाई सही काममा मात्रै साथ दिन्छ, गलत काममा साथ दिँदैन। जेनुनलाई सकेसम्म केही नगर, नत्र त्यो पनि केही हदसम्म अपराधी हो, किनभने उसले जोगाइदिएको मतको कारणले गर्दाखेरि नै यिनीहरूको शक्ति बढ्या हो। यिनीहरू सुध्रिन्थे, त्यसले मत नजोगाइदिया भएदेखि मतको खाँचाले यी सुध्रिन्थे, नसुध्रिकन त्यो मत उसले जोगाइदियो, भ्रष्टाचार यिनीहरूले गरे। त्यसकारण यो बिचको पुल भाँच्नुपर्छ, त्यो भाँच्नका निम्ति अगाडि बढ्दा
तर यो आन्दोलनमा घुसपैठ गर्ने, यसलाई भाग्ने, तोड्ने, फोड्ने, तितर बितर पार्ने घुसपैठहरू पनि लागेको हुन्छ।
केही पनि छैन, केही पनि छैन, केही छैन। तपाईँहरूको हिजो दुर्गा प्रसाईले आउँछु भन्दा उनीहरूले पर्दैन भने, बालेन शाहले मेरो उमेर काटिसक्यो भने, मेरो त छोराछोरीहरूको पाला तपाईँहरूको।
सर कसरी म तपाईँसँग संवाद गरौँ? 2 जना फेरि थपेर 9 जना भइसक्यो सर, सकिन्छ सर? 9 जना भइसक्यो।
ठिक छ। अब बाँकी रहेका युवाहरूले अब यिनीहरूको घर घडेरीमा अब तिमीहरू प्रधानमन्त्रीको कार्यालयमा जाँदा सुरक्षा होला, शेरबहादुरको घरमा जाँदा सुरक्षा होला, होइन? यिनका कार्यकर्ता सुरक्षित छैनन्, तिनीहरूको घरमा प्रहरी खटाउन भ्याउँदैन। पहिला त्यहाँबाट सुरु गर, गर, गर।
यतिमै मैले रोकेँ सर, अब सकिएन सर योभन्दा बढी। 9 जनाको रगत खाइसक्यो खड्गाउली सरकारले।
खड्गे, ए खड्गे 9 जनाको पिण्ड खा।
हस्,